नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका अनि इन्टरनेटबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, आज केही गम्भीर कुरा गर्न चाहन्छु। हामी हाम्रा जुझारू, कर्मठ र इमान्दार टिभी जर्नलिस्टहरूको प्रयासमा विभिन्न क्षेत्रका अनियमितताहरू देखाइरहेका छौँ। हाम्रो प्रयास यो समाजलाई सुन्दर बनाउनमा केन्द्रित छ। गजबको टिभी कार्यक्रम निर्माण गरेर तारिफ बटल्न मात्र यो कार्यक्रम बनेको होइन। समाजका विकृति विसङ्गतिलाई हामीले उजागर गरेपछि प्रहरी, प्रशासन, नागरिक समाजले पनि तदारुकता देखाउनुपर्छ। तर किन हो थाहा छैन, अन्य सञ्चार माध्यम, प्रहरी, प्रशासन, नागरिक समाज मौन देखिन्छन्। सर्वसाधारणले अनाहकमा दुःख पाएकोदेखि लिएर कर्मचारीले घुस लिएको सम्मका प्रमाणहरू प्रस्तुत गर्यौं, तर हामी बाहेक सब चुपचाप बसे। त्यति मात्र त ठिकै थियो, हामीले उठाएको मुद्दा हो, हामी नै फलो गरौँला। तर गत कार्यक्रममा एउटी नेपाली चेलीले आफू ठगिएर इराकमा फसेको अनि आफ्नै आँखा अगाडि आफ्ना साथीहरूको यौन शोषण भएको दर्दनाक अभिव्यक्ति दिइन्। त्यो पनि स्काइप मार्फत लाइभ सुन्दै शरीरमा काँडा उम्रने त्यो नेपाली चेलीको पीडाले सरोकारवाला कसैलाई पनि छोएनछ। कस्तो मन होला हाम्रो। हाम्रो कार्यक्रम धेरै दर्शकहरूद्वारा रुचाइएको र सम्भवतः सर्वाधिक हेरिने कार्यक्रम हो भन्दा फरक नपर्ला। तर गल्ली गल्लीमा छरिएर बसेका अधिकार कर्मीहरू, सरकारी निकाय, प्रहरी, प्रशासन सबका सब मौन छन्। हुन पनि हो, ती चेली तपाईँ हाम्रो आफ्नै रगतको नाता पर्ने भए पो चिन्ता हुन्थ्यो। कोही न कोही मान्छेको छोरीलाई परेको मर्काना हो। फेरि टिभी कार्यक्रमले देखाएको समस्या त्यही टिभीले नै समाधान गरोस् न, कि कसो? यसरी नै भावनाहीन भइदिने हो भने यस्ता कार्यक्रम चल्नु र बन्द हुनुको केही पनि अर्थ छैन। विदेशी भूमिबाट रुँदै गुहार मागिरहेकी चेलीको आँसुले तपाईँ हामीलाई पाप लाग्नु पहिले नै तिनलाई स्वदेश फर्काउन लागि परौँ भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि तपाईँले उठाउनुभएका र हामीले फलो गरेका विभिन्न विषयहरू लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आजको कार्यक्रममा चाबहिलको घुस प्रकरण र त्यसमा हामीले कसरी फलोअप गर्यौँ त्यसबारेमा तपाईँलाई जानकारी गराउँछौँ। त्यसै गरी अर्को एउटा कार्यालयमा भएको यस्तै हविगत पनि आजको कार्यक्रममा देखाउँछौँ। अन्य विभिन्न फलोअपहरू रहेका छन्। एउटा अस्पतालको लापरवाहीले मानिसको ज्यान गएको विषय पनि आजको कार्यक्रममा राखेका छौँ। तर सबभन्दा पहिला चाबहिलको घुसको प्रकरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विद्युतको मिटर जोडिदिन भनी घुस लिएका चाबहिलका कर्मचारी रामहरि दाहालले घुस लिएको रकम फिर्ता गरेका छन्। छिटो मिटर जोडिदिने भनी केशव अधिकारीसँग लिएको 3000 रकम उनले फिर्ता गरेका हुन्। 3000 बाहेक पनि उनले मिटर जडान गर्ने कर्मचारीलाई थप रकम दिनुपर्ने भनिएको थियो, तर हाम्रो प्रयासले त्यो रकम पनि दिन परेन। आजै उनको कारखानामा मिटर पनि जडान भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
विद्युत मिटर जडान गर्न पनि विद्युत प्राधिकरणका कर्मचारीहरू कसरी घुस लिन्छन्, यसअघिको अङ्कमा हामीले देखायौं। चाबहिल स्थित विद्युत प्राधिकरणको कार्यालयमा नयाँ मिटर जोड्न गएका झापाका केशव उप्रेतीसँग विद्युत प्राधिकरण वितरण केन्द्रका कर्मचारीले घुस लिएको दृश्य हामीले प्रसारण गरेका थियौं। कार्यक्रम प्रसारण भएपछि उप्रेतीले आफ्नो काम नहुने हो कि भनी शङ्का व्यक्त गरेपछि हाम्रो टिम विद्युत कार्यालयमा पुग्यो। हामीले उप्रेतीसँग 3000 रुपियाँ घुस लिएका रामहरि दाहालबाट घुस लिएको रकम फिर्ता गर्न लगायौं। दाहालले आफूबाट गल्ती भएको भन्दै अब उपरान्त त्यस्तो काम नगर्ने प्रतिबद्धता जनाए।
आइन्दा हुने छैन यस्तो किसिमको हामीले होइन स्वच्छ तरिकाले काम गरिदिने हो।
पहिलो पटक यो पैसा लिइरहनु भएको मान्छे होइन, होइन सर। हामीले अब हामीलाई भन्ने प्रशस्त आधार छ अहिले, होइन? तपाईँ भन्न सक्नुहुन्छ, तर हामीसँग त्यो आधारहरू तपाईँले हामीलाई प्रत्यक्ष दिइसक्नुभयो। त्यसले गर्दा अहिलेको केसमा हाम्रो उद्देश्य के भने फ्युचरमा यसरी सेवाग्राहीहरू यहाँ आउँदाखेरि हुने काम हुन्छ, पैसा खुवाएर नखुवाएर त्यो हुने र नहुनेमा फरक पर्नु हुँदैन सर कुनै हालतमा। यदि कुनै काम हुँदैन, if no it's no, यदि यस हो भने जति सकिन्छ छिटो यस, त्यसमा तल माथि यसो गर्ने, एटलिस्ट यो कदमले, यो कामले यो कार्यालयमा सुधार एउटा आउँछ।
हाम्रो जिज्ञासा थियो, कार्यालय प्रमुखले घुस लिने कर्मचारीहरूलाई के कारवाही गरे?
मेरो यो कान अहिले पनि सुन्ने भइरहेको छ, म रातभरि सुतिनँ। म उहाँ अलिकति एजेन्ट मान्छे नभएर केटाकेटी भर्खरको यङ भएर त मैले पहिले त गालै चढाइन्थ्यो बिचरा। सत्य कुरा म मिडियामै भन्छु। चाबेल मलाई पुग्यो भन्ने मनस्थितिमा छु। म जति दिन बस्छु जतिसम्म म सरुवा गर्दैन। त्यहाँ बिहान फर्स्ट आवरमा मेरो नजरमा उहाँहरू उहाँ हुन्छ या अर्को हुन्छ, जो कर्मचारी हुन्छ मेरो नजरमा हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू साधारण मर्मत र मिटर वितरण गर्दा पनि घुस लिँदै आइरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, हामी घुस लिएको देखाउन सक्छौँ, हामी घुस लिएको रकम फिर्ता पनि गराउन सक्छौँ, तर घुस लिने कर्मचारीहरूलाई कारवाही गर्ने काम सम्बन्धित विभाग, अख्तियार अनि सरकारको। हामीले यस्ता घुस प्रकरणहरू सार्वजनिक गर्दै आए पनि सरकारको कुनै पनि निकायले घुस लिने कर्मचारीहरूलाई चित्त बुझ्दो कारवाही गरेको देखिँदैन। छानबिन हुँदैछ, सरुवा गरियो, यस्ता किसिमका रेडिमेड जवाफहरू सुनाइन्छ हामीलाई। तर पनि हामी घुस लिने कर्मचारीलाई कारवाही गराउन दबाब भने दिइ नै रहनेछौँ। हामी यही चाहन्छौँ कार्यालयहरूमा चुस्त सेवाहरू हुन् र कुनै पनि मानिसले आफ्नो काम गराउनको निमित्त बेअर्थको लाइन, बेअर्थका झन्झटहरू अनि पैसा खुवाएर काम गराउनु पर्ने प्रवृत्ति नहोस्, हामी यही चाहन्छौँ। यस विषयमा के कारवाही भयो, कस्तो कारवाही भयो, त्यसबारेमा थप हामी कुराकानी गर्नेछौँ। अब म अर्को प्रसङ्गतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। त्योभन्दा पहिला एउटा अर्को पनि जानकारी गराउन चाहन्छु। यस्ता किसिममा कार्यक्रमको क्यामेराभित्र कोही घुस लिइरहेको अवस्थामा कैद हुँदा कोही मानिसको सामाजिक प्रतिष्ठामा असर पर्दछ, त्यो हामीलाई थाहा छ। यदि कोही पनि मानिसलाई आफ्नो सामाजिक प्रतिष्ठाको चिन्ता छ भने गैर कानुनी काम नगर्नुहोस्, त्योभन्दा अर्को उपाय छैन। हामी त देखाउँछौँ नै देखाउँछौँ, तपाईँ सजग हुनुहोला। अब आजको अर्को विषय, हामीले कार्यक्रमको सुरुवातदेखि नै वैदेशिक रोजगारीमा ठगिएकाहरूको विषय उठाउँदै आएका छौँ। हामीले फ्री भिजा फ्री टिकट लागू गर्न निरन्तर दबाब पनि दिँदै आइरहेका छौँ। हामी कहाँ वैदेशिक रोजगारीबाट ठगिएका धेरैले धेरैले आफ्नो गुनासो गर्दै आएका छन्। यस्तै श्रम स्वीकृति लिए युरोप पुगेका सुब्रत रिमाललाई त पोर्चुगल सरकारले मानव तस्करीको शिकार भएको पनि पत्र पनि नेपाल सरकारले दिइसकेको छ, तर नेपाल सरकारले भने उनलाई न्याय दिन सकेको छैन। उनले आफू स्वदेश फर्कने भन्दै सरकारसँग याचना गरे पनि न्याय नपाएपछि हाम्रो कार्यक्रममा आफ्नो गुनासो गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
नेपाल सरकारबाट श्रम स्वीकृति लिएरै युरोप पुगेका काठमाडौँका सुब्रत रिमाल नेपाल सरकारसँग न्याय मागिरहेका छन्। उनले आफ्नो कुरा कतै सुनाइ नभएपछि कार्यक्रम सिधा कुरा जनतासँगमा आफ्नो गुनासो राखेका छन्। उनलाई पोर्चुगल सरकारले मानव तस्करीको शिकार भएको प्रमाणपत्र दिए पनि उनले नेपाल सरकारबाटै न्याय भने पाउन सकेका छैनन्। भिभी मेनपावर मार्फत 9 लाख बढी खर्च गरेर काम तलब सुविधामा सम्झौता गरेर नै पोर्चुगल पुगेका उनले त्यहाँ भने सम्झौता अनुसारको कम्पनी काम र तलब नपाएपछि दूतावासमा निवेदन दिए, तर दूतावासले कुनै वास्ता नै नगरेको भन्दै उनले कार्यक्रम सिधा कुरा मार्फत सरकारको ध्यानाकर्षण गर्न आग्रह गरेका छन्।
म नेपाल सरकारको श्रम स्वीकृतिमा आएको मान्छे यहाँ मानव तस्करीमा परे भनेर भन्दाखेरि अब त्यो त सरकार राज्यले बुझ्नुपर्ने हो, राज्यले कसरी पठायो त मलाई?
दूतावासले कुनै पहल नगरिदिएपछि स्थानीय प्रहरीमा पुगेका उनलाई प्रहरीले मानव तस्करीको शिकार भएको भनी पत्र दियो। सम्झौता अनुसारको तलब सुविधा माग गर्दा दूतावासकै मिलेमतोमा कम्पनीबाट बारम्बार यातना पाएपछि उनको दुवै मृगौला फेल भएका छन्। अहिले उनी पोर्चुगल सरकारको क्याम्पमा बसेर निशुल्क डायलिसिस गराइरहेका छन्। उनले आफ्नो अवस्थाको बारेमा फ्रान्स स्थित नेपाली दूतावास, नेपाल सरकारका परराष्ट्र मन्त्री प्रकाश शरण महत, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुँदै स्वास्थ्य मन्त्री गगन कुमार थापासम्म सम्पर्क गरे पनि सबैले आफ्नो जिम्मेवारी नरहेको भन्दै तर्किने गरेका छन्। उनले सबैसँग नेपाल फर्किने वातावरण बनाइदिन आग्रह गरेका छन्।
दर्शक महानुभावहरू, सुब्रत रिमालका विषयमा दूतावासले के गर्दैछ, हामीले पोर्चुगलका लागि वाणिज्य दूत मकर हमाललाई सम्पर्क गरेर यो प्रश्न सोधेका थियौँ। एम्बेसीले मतलब तपाईँको वाणिज्य दूतावासले गरेको छ कि तपाईँले पर्सनल्ली गर्नुभएको छ?
हजुर, 8 लाख, हजुर, 6 लाख प्लस 6 लाख चाहिँ उहाँले चाहिँ 8 लाख, 2 लाख पन्सु गर्ने उहाँहरू चाहिँ नेपालबाट आउने बेला होइन।
हजुर,
6 लाख चाहिँ उहाँले चाहिँ एक्स्ट्रा दिलाउनु भएको रहेछ। भनेपछि 8 लाख जति नेपालबाट आउने क्रममा उहाँले चाहिँ पाउनु एक्चुली सम्बन्धित चाहिँ भनौँ सम्पर्क सूत्र भन्नाले अब मेन पावरको कुनै होला नि सम्पर्क सूत्र, उहाँले चाहिँ बुझाउनु भएको रकम हामीले चाहिँ उहाँलाई फिर्ता दिलाइसकेका।
उहाँलाई उपचार गर्ने अथवा नेपाल फिर्ता पठाउनको लागि वाणिज्य दूतावासले अथवा राजदूतावासले के पहल गर्न सक्छ?
अब उहाँलाई नेपाल फिर्ता पठाउनको लागि अब उहाँलाई चाहिँ उहाँको अब लिगली हिसाबले भएको छ, आफै लिगली हिसाबले जान आउन सक्नुहुन्छ नेपालमा होइन। अब उहाँलाई चाहिँ ट्राभल डकुमेन्टको आवश्यकता परेन। अब अन्य सहयोगको लागि अब हामी संस्थाले चाहिँ उहाँलाई टिकट खर्च पनि हामी उठाइदिन्छौँ होइन।
तपाईँहरूले 6 लाख प्लस 2 लाख 8 लाख उहाँलाई दिइसक्नु भएको छ र उहाँलाई नेपाल जाने हो भने टिकट काटेर पठाइदिनको लागि पनि तपाईँहरू तयार हुनुहुन्छ। त्यहाँको उपचारको लागि पनि फ्रीमा गर्न गरिएको छ। थप उहाँका केही माग छन् भने तपाईँले उहाँलाई समय दिएर भेट्नुहुन्छ र उहाँसँग कुराकानी गर्नुहुन्छ र ती मागहरूलाई पनि सम्बोधन गरिदिनुहुन्छ।
हामीले गर्न सक्ने सहयोग र यहाँको कानुनी चाहिँ जुन कानुन अधिकारले दिलाउने यहाँको बारेमा, पोर्चुगलको बारेमा त्यो चाहिँ त्यो अवश्य उहाँले चाहिँ पाउनुहुन्छ।
म सोमबारको लागि उहाँलाई अपोइन्टमेन्ट दिनुहोला, उहाँको कुरा सुनिदिनु होला र उहाँको समाधान, थप समस्या समाधान गर्न अलिकति तदारुकता देखाइदिनु होला।
एमबिसीबाट उहाँलाई परराष्ट्र मन्त्रालय मार्फत एमबिसीमा आउने जुन छ नि उहाँको विषयमा, त्यसको चाहिँ रेस्पोन्स मैले गरिराखेको छु। र फेरि मैले एमबिसीमा पनि जुन अहिले भनौँ न मनले कुरा हुन्छ उहाँसँग मैले चाहिँ एमबिसीमा चाहिँ म फरवर्ड गरिदिन्छु।
आदरणीय दर्शक महानुभावहरू, विभिन्न ठाउँमा विभिन्न समस्याहरू भोगेर हरेस खाँदै जब तपाईँ हामी कहाँ आइपुग्नुहुन्छ, हाम्रो प्रयास यही रहनेछ कि तपाईँहरूलाई न्याय दिलाइदिने, तपाईँको आवाजलाई सुनाइदिने। यहाँ धेरै मानिसहरू छन् जसको आवाज छैन, ती आवाजविहीनहरूको आवाजको रूपमा प्रस्तुत भएको छ यो कार्यक्रम सीधा कुरा जनतासँग। यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त विष्णु शर्माजी जोडिनु भएको छ, स्काइप मार्फत पोर्चुगलबाट आइपुग्नु भएको छ उहाँ। विष्णुजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर रविजी नमस्कार एन्ड सर्वप्रथम कार्यक्रमको लागि धेरै धेरै शुभकामना।
हजुर धन्यवाद। अब तपाईँको सिधा कुरा राख्न सक्नुहुन्छ विष्णुजी।
हजुर रविजी, मेरो प्रश्न चाहिँ एकदमै छोटो मिठो छ। कुनै समयमा सामाजिक सञ्जालमा सर्वाधिक लाइक गर्ने मध्येमा पर्ने नेपालका चर्चित ऱ्यापर सिङ्गर एम बुद्धको हालचालै लन्डनमा आत्महत्याको खबर सामाजिक सञ्जाल र पत्रपत्रिकामा भाइरल भयो।
हजुर
तर त्यत्रो चर्चित मान्छे मर्दा पनि यस्तो सोसियल मिडियाको समयमा कहाँ मरे, कसरी मरे, श्रीमतीको अवस्था, परिवारको अवस्था, अहिले लासको अवस्था के कस्तो छ, त्यहाँको नेपाली समाजले केही श्रद्धाञ्जली गर्यो कि गरेन, कुनै यस्तो सामाजिक सञ्जालको सोसियल मिडियाको समयमा पनि एउटा फोटो पनि सामाजिक सञ्जालमा आएन। कतै उनी जीवित त छैनन् र उनको अब बजारमा आउने एल्बम खतरा थियो, कतै यो त्यस्तो केही खतराको सङ्केत यसैबाट गरेका त होइनन्? यही नै मेरो प्रश्न हो। यदि हजुरले फोन गर्न चाहनुहुन्छ भने लन्डनमा अहिले त्यहाँको दिउँसोको 3 बजेको छ, त्यहाँको नेपाली दूतावासमा फोन गरेर सोध्न पनि सक्नुहुन्छ।
हस् हस्, हामी कोसिस गर्नेछौँ।
Thank you sir.
एमसिआरमा रहेका प्रड्युसर्सहरूलाई म लन्डन दूतावासमा हुनसक्छ भने सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु र यो कुरालाई यदि आज कुरा हुन सकेनछ भने पनि हामी फलोअप गर्नेछौँ। हामीले पनि यो एउटा दुःखद घटनालाई सुनेका छौँ, यसका विभिन्न अपडेटहरू आएका छन्, यसको औपचारिक जानकारी हामी प्राप्त गर्नेछौँ। टेलिभिजनमा देखाउन नसके पनि हामी यसको जानकारी विभिन्न माध्यमबाट दिनेछौँ। म यहाँलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। एउटा अस्पताल जसले आफ्नो नाम दीर्घायु राखेको छ, तर दुर्भाग्य यही अस्पतालले बिरामीलाई अल्पायुमै मारेको पनि छ। लापरवाहीको हद त्यतिखेर नाङ्गियो जतिखेर नर्सले बिरामीलाई म्याद गुज्रिएको औषधि दिइन्। दर्शकहरूलाई स्मरण गराउन चाहन्छु, यो अस्पतालले यस्तो गरेको यो पहिलो पटक मात्र होइन भनिन्छ। उपचार गराउने भनी खोलिएको अस्पताल यति हदसम्म बिरामीको स्वास्थ्यमाथि खेलवाड गर्न सक्दा पनि सरकार भने मौन छ। यो हेर्नुहोस्।
काठमाडौँ चाबाहिलमा रहेको दीर्घायु गुरु हस्पिटल एन्ड रिसर्च सेन्टरले म्याद नाघेको औषधि सेवन गराउँदा इलामकी 63 वर्षीय सरिता राईको मृत्यु भएको छ। पत्थरीको शल्यक्रियाको लागि पुस 29 गतेबाट अस्पतालमा भर्ना भएकी राईको माघ 8 गते शल्यक्रिया भएको थियो। शल्यक्रियापछि अस्पतालमै राखिएकी राईको अवस्था 2 दिनपछि जटिल बनेर भेन्टिलेटरमा राखेपछि मात्रै नर्सले औषधि म्याद नाघेको भन्दै फिर्ता गर्न पठाएकी थिइन्। राईको मंगलबार मृत्यु भएको हो। अस्पतालले नै सञ्चालन गरेको संजोग फार्मेसीबाट खरिद गरिएको न्युफ्रानिन इन्जेक्सन सोडियम बाइकार्बोनेट लोफसी नामक औषधिको म्याद सकिएको भेटिएको मृतककी छोरी विमला राईले बताइन्।
औषधि त अब दिइरहनु भएको थियो होइन। अब हामी त विश्वासमा पहिला त चलियो, अनि पछि चाहिँ उहाँहरूले धेरैचोटि त्यो औषधि रिटर्न गर्न लाउनु भयो कि पछि।
अनि हामीले चाहिँ चेक गर्दाखेरि चाहिँ हामीले त्यस्तो पाइयो।
राईको अस्पतालका डाक्टर वीरेन्द्र यादवले शल्यक्रिया गरेका थिए। अस्पतालले करिब 3 लाख रुपियाँ औषधि र उपचार खर्च लिएको छ। हामीले यस विषयमा थप बुझ्न अस्पताल प्रशासनमा पुग्न खोज्यौं, तर अस्पताल प्रशासनमा जान दिइएन। अस्पतालको सोधपुछ कक्षका कर्मचारीले अस्पताल प्रमुख तथा डाक्टरको फोन नम्बर दिन नमिल्ने बताए। यस अस्पतालमा विगतमा पनि म्याद गुज्रिएका औषधि सेवनको कारण मृत्यु भइसकेको जनाइएको छ। मृतक राईका आफन्तले क्षतिपूर्ति पाउनुपर्ने भन्दै बिहिबार अस्पतालमा नारा जुलुस गरेका थिए।
यस विषयमा जवाब खोज्न हामीले अस्पताल प्रशासनलाई धेरै पटक कोसिस गरौँ, तर उनीहरू कोही पनि बोल्न मानेनन्, एक हिसाबले भागिरहे। यसैबाट थाहा हुन्छ कति लापरवाह रहेछन् अस्पतालका कर्मचारीहरू। दिनभर हाम्रो कोसिस रह्यो, विभिन्न पदाधिकारीहरू, विभिन्न मानिसहरूलाई हामीले यस विषयमा कुराकानी गर्नको निमित्त तारन्तार कल गर्ने म्यासेजहरू पठायौँ, तर बोल्न कोही पनि तयार हुनु भएन। हामीले गरेको यो फलोअपको सानो झलक पनि देखाउँछौँ। म न्युज 24 टेलिभिजनबाट अघिदेखि हामीले कुरा गर्न खोजिरहेछौँ, तपाईँले ट्रान्सफर गर्नुहुन्छ, को इन्फर्मेसन दिनुहोस् न, हामीले अघिदेखि कुरा गरिरहेछौँ। को हुनुहुन्छ अहिले त्यहाँ प्रमुख? अहिले
हजुर चाहिँ कहाँबाट कल गर्नुभएको भन्नु न?
न्युज 24 टेलिभिजनबाट।
न्युज 24 टेलिभिजन। हजुरलाई के बुझ्नु छ भने हस्पिटलमै आएर बुझ्नु रे भन्नुभएको छ।
के भन्नु, हस्पिटलै आएर बुझ्नु कसले भन्नुभएको त्यस्तो?
यहीँ आएर बुझ्नु सक्नुहुन्छ अरे हजुरले।
को रे भने कसले भन्नुभएको त्यस्तो कुरा? हेलो,
तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
छैटौँ पटक कल गर्दैछु म। हजुर, तपाईँ एकछिन मेरो कुरा सुन्नुहोस् अनि फोन राख्नु होला है। अघि तपाईँले फोन राखिदिनु भयो है। म न्युज 24 टेलिभिजनबाट बोल्दैछु होइन, अनि तपाईँले त्यहाँ बुझ्नलाई त्यहीँ आउनुहोस् भन्नुभयो होइन, हामी त्यहीँ थियौँ, त्यहाँ आएपछि कसैलाई भेट्न दिनु भएन, त्यस कारणले म तपाईँहरूलाई कल गरिरहेको छु। अलिकति जिम्मेवार हुनुहोस् है तपाईँ। जो त्यहाँको इन्चार्ज हो उहाँलाई फोन लगाइदिनुहोस्, उहाँको नम्बर नाम दिनुहोस्।
म फोन लाइनै छ हजुर है।
हस्, मैले त्यही भनेको तपाईँलाई।
हजुर,
यहाँ को बोल्दै हुनुहुन्छ?
यहाँको स्टाफ हो।
ए, के तपाईँको पोजिसन के हो? म न्युज 24 टेलिभिजनबाट बोलेको, अघिदेखि कल गरिरहेको छु होइन, मैले इन्फर्मेसनको लागि कल गरिरहेको छु, त्यहाँ जाँदाखेरि पनि भेट दिनु भएन, म फोन गरेको गरेको छु होइन, अलिकति रेस्पोन्सिबल हुनु भएन। तपाईँ के पोजिसन हो तपाईँको त्यहाँ?
हजुर,
तपाईँ कुन पोजिसनको मान्छे, के हो तपाईँको पोजिसन?
म असिस्टेन्ट हो।
हजुर, असिस्टेन्ट इन्चार्ज को हो त्यहाँको अहिले प्रमुख को हो अस्पतालको?
असिस्टेन्ट। प्रमुख।
यसरी लापरवाही गरेर जवाफदेही नहुने योभन्दा लाजमर्दो विषयहरू केही पनि होइन। तर हामीले हाम्रो कार्यक्रमको प्रारूप नै यस्तो बनाएको छ दर्शक महानुभावहरू, हामी पक्कै पनि छोड्ने छैनौँ, हामी फलोअप गर्नेछौँ। एउटा निर्दोष मानिस मरेको कुरा कसैका लागि सामान्य हुन्छ भने त्यो मानिसले आफ्नो मगज चेक गराउनुपर्छ। यो हामी सिधै कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यस्तो किसिमको लापरवाहीमा के कस्तो कारवाही हुन्छ, के प्रावधान छ, यसबारेमा जान्नको निमित्त यतिखेर हामीसँग नेपाल मेडिकल काउन्सिलका व्यावसायिक आचरण समितिका सदस्य डाक्टर सतीश देव हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार
डाक्टर साहब, यो घटनाको बारेमा थाहा पाउनु भएको छ, एउटा लापरवाही, एक्सपायर्ड औषधि, म्याद नागेको औषधि दिएर एकजना बिरामीको मृत्यु भएको छ। यस्तो किसिमको कुरालाई हेर्ने अथवा कारवाही गर्ने प्रक्रिया के छ, कस्तो छ, यसबारेमा जानकारी गराउनुहोस् न।
रविजी, मलाई चाहिँ यो घटना जुन घट्यो यस विषयमा चाहिँ मलाई चाहिँ अफिसियली जानकारी चाहिँ आएको छैन।
हजुर हजुर
तर कुनै पनि व्यावसायिक आचरण सम्बन्धी घटना घटेको खण्डमा नेपाल मेडिकल काउन्सिलमा कुनै पनि तरिकाबाट जानकारी आयो भने हाम्रो इथिकल कमिटी र मेडिकल काउन्सिलले यसलाई चाहिँ आवश्यक अनुसन्धानको प्रक्रियामा लिएर आई यसलाई चाहिँ हामी निष्कर्षमा ल्याउँछौँ र दोषी देखिएको खण्डमा चिकित्सक र अस्पताल प्रशासन दुइटैमा चाहिँ मेडिकल काउन्सिलले कारबाहीको दायरामा ल्याउने अधिकार रहेको अनुसार हामी कारबाहीको दायरामा ल्याउँछौँ।
हजुर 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 हजुर। अब यो दीर्घायु अस्पतालले यस अगाडि पनि यस्ता किसिमका क्रियाकलापहरू गरेको प्रमाणहरू प्रस्तुत भइसकेका छन्। यस अवस्थामा तपाईँको रेकर्डमा, तपाईँको स्मरणमा दीर्घायु अस्पताल कारवाहीमा परेको चिज छ?
म व्यावसायिक आचरण संयोजक भएको चाहिँ यसै 5-6 महिना भयो होइन।
हजुर
मलाई स्मरणमा रहे अनुसार चाहिँ मलाई अहिले छैन।
हजुर।
मैले अरू ठाउँको इन्भेस्टिगेसन्सहरू चाहिँ गरेको छु, तर यहाँको चाहिँ मलाई अहिले याद छैन मलाई।
अब म एउटा कुरा यहाँलाई सोध्ने, मलाई अनुमति दिनुहोला। यो पहुँच भएका मानिसहरूले, राजनीतिक आस्था लिएका मानिसहरूले ठाउँ ठाउँमा अस्पतालदेखि लिएर विभिन्न ठाउँमा लगानी पनि हुन्छ, त्यसको प्रभाव तपाईँको संस्थामा कतिको पर्छ? टु बी भेरी अनेस्ट एकचोटि भनिदिनुहोस् न।
रवि चाहिँ बडा स्पष्टसित राखिदिनु भयो, प्रश्नको लागि धन्यवाद।
हजुर
मेडिकल काउन्सिलले यो एथिकल इस्युलाई चाहिँ एकदम सिरियसली लिएको छ।
हजुर
संसारमा जति पनि मेडिकल काउन्सिल स्थापना भएको हुन्छ, यसको मुख्य काम चाहिँ बिरामीको सुरक्षा, पेसेन्ट सेफ्टीमा काम गर्ने नै हो। र म तपाईँलाई गर्वको साथ भन्नु छु, मेडिकल काउन्सिलले गरेको पुरानो घटनाहरूको क्रम पनि हेर्नुहुन्छ भने हामी प्रभावमा परेको जस्तो हाम्रो मन चाहिँ लाग्दैन।
हजुर
र मलाई लाग्छ यहाँलाई जानकारी होला, हामी लगातार नै मेडिकल काउन्सिलले चिकित्सकहरूलाई कारवाहीमा दायरामा लिएको कुरा पनि पत्र पत्रिकामा आइरहेको छ र हाम्रोमा पनि यसमा खासै फरक पर्दैन।
हजुर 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 हजुर, ठिक छ। यो हामी यही सुन्न चाहन्छौँ र यो व्यवहारमा पनि होस् भन्ने चाहन्छौँ र यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। औपचारिक रूपमा यहाँहरूले यो कुरा थाहा नपाउनु भए पनि हाम्रो माध्यमबाट थाहा पाउनु भएको छ। हामी प्रतीक्षा गरिरहनेछौँ, हामी हेरिरहनेछौँ तपाईँहरूले यसमा कस्तो कारवाही गर्नुहुनेछ। म समयका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर विश्रामको बेला भएको छ। विश्रामपछि विशेष चिजहरू रहेका छन्, हामीलाई हेरिरहनुहोला। विशेष गरेर जबर श्रेष्ठको बारेमा के भएको छ, एकजना बुढी आमालाई ठगेर अमेरिका गएका उनको अपडेट के छ भनेर हामीलाई दर्शकहरूले सोध्नु भएको छ। त्यसबारेमा हामी ब्रेकपछि कुराकानी गर्नेछौँ। अनि एउटा अर्को सरकारी कार्यालय जहाँ सेवाग्राहीले घुस खुवाउनु पर्यो, त्यसलाई हामीले फलो गर्यौँ ल त्यो खुवाइएको घुस अनेक गरेर फिर्ता पनि हामीले गराउन सफल भयौँ। यो सबै एउटा ब्रेकपछि। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, यस कार्यक्रममा जोडिनको निमित्त टेलिफोन सम्पर्कमा लाइभ हामीसँग कुरा गर्नको निमित्त 1660 011 24 24 हाम्रो टोल फ्री नम्बर हो। यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन। अनि स्काइप मार्फत हामीसँग जोडिनको लागि सीधा कुरा जनतासँग 24 हाम्रो स्काइप आइडी रहेको छ। हामीलाई सम्पर्क गर्नुहोस्, आफ्ना समस्याहरू राख्नुहोस्, हामी कोसिस गर्नेछौँ समाधान गर्नको निमित्त। news24nepal.tv मा गई सीधा कुरा जनतासँगको लिङ्कमा गएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। हाम्रो मोबाइल एप्लिकेसन सीधा कुरा जनतासँग आफ्नो एन्ड्रोइड फोनमा डाउनलोड गरी आफ्ना प्रश्न, आफूले पत्ता लागेका प्रमाण, फोटो, तस्बिरदेखि लिएर भिडियोसम्म हामीलाई पठाउन सक्नुहुनेछ भन्दै अहिले भने टेलिफोन लाइनमा हामी कहाँ आइपुग्नुभएका सदन बस्नेतजी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। बस्नेतजी, स्वागत छ, नमस्कार।
हजुर नमस्ते
हजुर, आफ्नो सीधा कुरा राख्न सक्नुहुनेछ।
सर, हामी नेपाल विद्युत प्राधिकरण दैनिक ज्यालादारीमा विगत लामो समयदेखि न्यून ज्यालामा काम गर्दै आएका छौँ।
हजुर
अनि सर हामी देशभरि 2500 जना छौँ।
हजुर
अनि हामी चाहिँ पटक पटक मन्त्रीसँग, एमडी साहबसँग पटक पटक कुरा गर्न जाँदाखेरि उहाँहरू आश्वासन मात्र दिनुभयो।
हजुर
अहिलेसम्म हामीलाई चाहिँ म्यादी गर्ने अथवा हामीलाई स्थायी प्रक्रियामा नलगिकन नयाँ भ्याकेन्सी खोल्नु भएको हुनाले हामी चाहिँ अलिक मार्कामा पऱ्यौँ।
हजुर,
हामी लामो समयदेखि न्यून ज्यालामा काम गर्दै आएको हुनाले हाम्रो केही माग सुनवाई हुन्छ कि भनेर हजुर समक्ष गरेको।
हस्, तपाईँहरूको इमेल पनि प्राप्त भएको छ, मलाई याद छ तपाईँको इमेल आफैले पढेको। हामी यस सम्बन्धी फलोअप गर्नेछौँ। यहाँले प्रश्न राख्नुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, अब अर्को एउटा विशेष विषय जसलाई सबैले चासोको रूपमा लिनुभएको छ। अघिल्ला अङ्कमा हामीलाई इराकबाट, यस अघिको अङ्कमा इराकबाट कविता तामाङले आफ्नो समस्या राख्नुभएको थियो। यस विषयमा फलोअप गरिदिन हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले अनुरोध गर्नुभएको छ। विषयको संवेदनशीलतालाई हेरी र पीडितहरूको सुरक्षालाई पनि ध्यानमा राखी हाम्रो टिम सावधानीपूर्वक प्रतिबद्ध भएर काम गरिरहेको जानकारी गराउन चाहन्छु। उपलब्धिहरू हासिल हुँदैछन् र आफ्नी चेलीहरूलाई देश फिर्ता ल्याउन हामी दिलो ज्यान दिएर लागि परेका छौँ। यस विषयमा आज यति मात्र भन्नेछौँ, हामी काम गरिरहेका छौँ। अब अर्को प्रसङ्ग, हामीलाई धेरै दर्शकहरूले रमा पाण्डे जस्ता सर्वसाधारणलाई ठगेर हिँडेका जबर श्रेष्ठ फेला पर्यो कि परेन भनेर प्रश्न गर्नुभएको छ। हामीले तपाईँ दर्शकहरूको सहयोगबाट जबर अमेरिका स्थित न्युयोर्कको ज्याक्सन हाइटमा रहेको प्रमाण प्रहरीलाई दियौँ। जबरलाई कारवाहीको माग गर्दै रमा पाण्डे अहिले पनि प्रहरी कार्यालय नै धाइरहनु भएको छ। हामीले आज फोन गर्दा थाहा पायौँ प्रहरीले त उहाँलाई मिडियामा नजान पो भनेको रहेछ। हामीले कार्यालयमा बोलाएपछि उहाँले आफूलाई ठगेर भागेका जबरलाई यस्तो सन्देश दिनुभएको छ। उहाँको सन्देश हेरौँ।
जबर श्रेष्ठबाट ठगिएकी काठमाडौँ नारायणटारकी रमा पाण्डे आजभोलि दिनहुँ काठमाडौँ प्रहरी कार्यालयमा भेटिनुहुन्छ। हामीले हाम्रा दर्शकहरूको सहयोगबाट नेपालमा आकर्षक ब्याज दिन्छु भनी धेरैलाई ठगेर अमेरिका पुगेका जबर श्रेष्ठको ठेगाना पत्ता लगाएर नेपाल प्रहरीलाई बुझायौं। जबरलाई समात्ने काम प्रहरीको हो भन्ने थाहा पाएपछि रमा दिनहुँ जसो प्रहरी कार्यालय टेको पुग्नुहुन्छ। तर ठग जबर श्रेष्ठलाई खोज्नुपर्ने प्रहरी नै रमालाई किन मिडियामा गएको भनी सोधिरहन्छ। मिडियाको काम जबरलाई समात्ने नभएको भन्दै मिडियामा नजान प्रहरीले सुझाव दिने गरेको उहाँ बताउनुहुन्छ।
पत्रकार मान्छेहरूलाई ल्याएर चाहिँ नि हाम्रो चाहिँ नि हुने काम पनि बिग्रिन्छ भनेर त्यसो भने मलाई। अबदेखि आइन्दा त्यहाँ जाने होइन, मिडियाहरूसँग गएर कुरा गर्ने होइन, तपाईँको हुने काम पनि बिग्रिन्छ, त्यहाँ गएर तपाईँको सानो लानुहुन्छ र।
को हो त्यस्तो भन्ने प्रहरी?
त्यही त्यो अहिले आएको नयाँ इन्सपेक्टरले पनि त्यसै भन्यो, अनि त्यहीको स्टाफहरूले नै त्यसो भनेको छ। मैले एकचोटि शर्मिला खनाल सरसँग भेट्छु भनेर भित्र जान्छु भनेर त्यहाँ गएर के गर्नुहुन्छ र तपाईँले गर्ने हामीले हो भनेर।
हामीले फोन गरेर बोलाएपछि हाम्रो कार्यालय आउनुभएकी पाण्डेले हामी मार्फत जबर श्रेष्ठलाई सुझाव सन्देश पनि पठाउनुभयो। उहाँले घरमा खानालाई कोठामा केही नभएको भन्दै छिटो भन्दा छिटो जबरलाई आफ्नो पैसा पठाइदिन आग्रह समेत गर्नुभयो।
जबर बाबु मेरो पैसा जसरी पनि पठाइदिनुहोस्, म भोको छु, मेरो कोठा भाडा तिर्न मैले सकेको छैन, मेरो नातिनी नर्सरी पढ्ने नातिनीको फिस तिरेको छैन, मेरो 10 क्लास पढ्ने बच्चाको पढाइ बिग्रियो, अब मेरो लोग्ने पनि अपाङ्ग हुनुहुन्छ, कतैबाट मेरो केही सहारा छैन, जसरी हुन्छ मेरो पैसा पठाइदिनुहोस्, मलाई यसरी नलाउनुहोस्, मेरो केही छैन। हजुरलाई नै थाहा छ घर किन्ने मान्छे हजुरको अगाडि आएर बसिरहेको छ, त्यहाँ पैसा हजुरको अगाडि नै दिएको, मलाई दिदी भनेर मैले तपाईँलाई कत्रो विश्वासमा मैले भाइ भनेर दिएँ, आज मलाई चाहिँ नि यस्तो धोका दिएर चाहिँ नि यसो हिँड्नु होला भन्ने मैले सोचेको पनि थिइनँ। आज मलाई यसरी हिँड्दा हिँड्दा अब म थाकिसकेँ, अब मसँग हिँड्ने बाटो खर्च पनि छैन, घरमा खाने पैसा पनि छैन, अब म थाकिसकेँ, मेरो दुईवटा खुट्टा हड्डी खिइसक्यो, अब मैले मेरो बालबच्चालाई कसरी पाल्ने त? छोरो पनि मरिहाल्यो, नातिलाई पनि मारिदिइहालेँ, मेरो अब अहिले कुनै उपाय नै छैन। अब कि मैले पोइजन खाएर सबैलाई मार्नु पर्यो, आफू पनि मर्नु पर्यो, आत्महत्या गर्ने बाहेक अरू मेरो कुनै पनि केही पनि छैन। मलाई जसरी हुन्छ मेरो पैसा पठाइदिनु, म 10 हातले जोडेर बिन्ती गर्छु, म मेरो उपाय केही छैन। अब।
कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले रमा पाण्डेको रिपोर्ट प्रसारण गरेपछि हामीले हाम्रा दर्शकहरूलाई रमा पाण्डे जस्ता सोझा र गरिब आमाहरूलाई ठग्ने जबर श्रेष्ठको ठेगाना पत्ता लगाउन हाम्रा दर्शकहरूको सहयोग मागेका थियौँ। कार्यक्रम प्रसारण भएको 24 घण्टाभित्र हामीलाई हाम्रा दर्शक यादव भट्टराईले जबर अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा रहेको भन्दै उनको नम्बर पनि उपलब्ध गराएका थिए। त्यसपछि हामीले जबरको ठेगाना प्रहरीलाई बुझाएका थियौँ। अब बल प्रहरीको हातमा छ। प्रहरीले आफ्नो काम कसरी गर्छ त्यो हेर्न बाँकी छ।
आदरणीय दर्शक महानुभावहरू, यस्तो हृदय विदारक स्थिति छ, तपाईँले आफैले हेर्नुभएको छ। जबर श्रेष्ठजी, यति अनुरोध गरेर एउटी बुढी आमाले आँखाभरि आँसु पारेर तपाईँलाई रिक्वेस्ट गर्नुभएको छ, मलाई खाने बस्ने व्यवस्था पुर्याइदिनुहोस् भनेर। र हामीले कार्यक्रममा तपाईँलाई भनेका छौँ, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई त्यति नै धेरै स्थान दिएर हामी तपाईँका कुरा पनि राख्न तयार छौँ। तर तपाईँले सम्पर्क नगर्नुभएको धेरै भइसकेको छ, प्रहरीले भनिसकेको छ तपाईँले धेरैलाई ठग्नु भएको छ भनेर। यसरी मानिसलाई मर्नु न बाँच्नुको बिचमा बसेर तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? कुन खुसी खोज्न तपाईँ जानुहुन्छ? तपाईँ र तपाईँको परिवार कसरी खुसी हुन सक्छन्? हामीलाई थाहा छ टेलिभिजनमा तपाईँको तस्बिरहरू आइरहँदा तपाईँ अझै रिसाउनु भएको छ होला, तपाईँको प्रतिष्ठामा ठुलो चोट आएको होला, तपाईँ हाम्रो अनुहार हेर्न चाहनु हुनुहुन्न होला। तर स्थिति त्योभन्दा गए गुज्रिएको छ, त्यो तपाईँले बुझ्नुपर्नेछ। हामी तपाईँलाई यतिखेर अनुरोध गरिरहेका छौँ, यसभन्दा पछाडिको कदमका लागि प्रहरीले पनि जसरी मिडियामा नजानुस् भनिरहेको छ त्यो पनि ठिक भइरहेको छैन भन्ने हामीलाई लागेको छ। हामी प्रहरीलाई सहयोग गर्नका लागि गएका छौँ, डकुमेन्टहरू दिइरहेका छौँ। हामी आफ्नै पहलले पनि धेरै चिज गर्न सक्छौँ। हामी यो चुनौती सबैलाई दिन चाहन्छौँ, तर नियम कानुनभन्दा माथि उठेर कसैले पनि केही गर्नु हुँदैन भन्ने कुरामा हामी सजग छौँ, सतर्क छौँ। जबरजी, this is too much, this is just too much, just take care of this problem. तपाईँ अमेरिकामा हुनुहुन्छ, धेरै कुरा सिक्नुभयो होला, बुझ्नुभयो होला, नेपाली समुदायमै हुनुहुन्छ होला। कृपया कसरी उहाँलाई सम्पर्क गर्ने, हामीलाई सम्पर्क गर्नु पनि पर्दैन, उहाँलाई बाँच्ने आधार दिइदिनुहोस्। निर्दोष हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोस्। यस विषयमा म यति नै भन्न चाहन्छु। अब अर्को एउटा विषयतर्फ जान चाहन्छु। दर्शक महानुभावहरू, यति धेरै विषयहरू हाम्रो मुलुकमा छन्, यति धेरै विषयहरूमा फलोअप गर्नुपर्नेछ। फेरि अर्को एउटा घुस प्रकरण। कार्यक्रमको सुरुमा हामीले विद्युतका कर्मचारीले 3000 रुपियाँ लिएको र त्यो हामीले फिर्ता गरेको देखायौँ। त्यो 3000 मात्र थियो। हामीले भूमि सुधार कार्यालयका कर्मचारीले 60,000 घुस खाएको पैसा पनि फिर्ता गराएका छौँ। सहजै हुने कामलाई पनि गर्न नमिल्ने भन्दै ललितपुर चापागाउँका राज महर्जनको 60,000 घुस खाए भूमि सुधारका कर्मचारीहरूले। राजले आफूले दिएको घुस फिर्ता पाउनुपर्ने भन्दा हामी कहाँ आएपछि हामीले घुस दिएको रकम 60,000 फिर्ता नै गरायौँ। यो रिपोर्ट हेर्नुहोस्।
यिनी राज महर्जन चापा गाउँमा यिनका बाजेदेखिको जग्गा थियो 30 आना। खासमा उनीहरू मोही अर्थात् अरूको जग्गा कमाउने व्यक्ति थिए। यसपालि उनलाई मोहीको हक लाग्ने जग्गा आफ्नो नाममा ल्याउनु पर्यो। त्यसका लागि उनी भूमि सुधार कार्यालय ललितपुर पुगे। भूमि सुधारको श्रेष्ठतामा उनीहरूको जग्गा 13 रोपनी देखियो। भूमि सम्बन्धी ऐन 2021 ले काठमाडौँ उपत्यकामा धनीका लागि 25 रोपनी र मोहीका लागि अधिकतम 10 रोपनीको हकबन्दी लगाएको थियो। तर सबै गर्दा उनीहरूको जग्गा 13 रोपनी पुग्यो, जसमा उनीहरू आफै धनी भएको जग्गा समेत समावेश थियो। तर भूमि सुधारका अधिकृत रत्नदास उदासले 13 रोपनी जग्गा देखिएको भन्दै 3 रोपनी सरकारी खातामा जाने भन्दै तर्साइदिए। तर 1,25,000 पैसा दिए मिलाइदिने बताए। राजसँग त्यति धेरै पैसा थिएन। बार्गेनिङ गर्दै जाँदा 60,000मा कुरा मिल्यो। भूमि सुधारका लेखापढी समीर शर्मा मार्फत उनले 60,000 घुस दिए र आफ्नो काम गराए। पछि उनलाई थाहा भयो आफ्नै जग्गा समेत समावेश भएकाले उनीहरूलाई हदबन्दी लाग्ने रहेनछ। त्यसपछि उनी हामी कहाँ गुनासो गर्न आइपुगे।
छँदै छैन। अब जग्गै अब हामीले बुवाहरूले त्यो छोडिसकेको जग्गाहरू छन्, त्यस्तोहरूको पनि सबै जोडेर उनीहरूले हदबन्दी भनेर लगाइदियो।
उनको गुनासोपछि हामी गोप्य क्यामेरा लिएर लेखापढी समीर शर्मालाई भेट्न पुग्यौं। समीरले आफूले पैसा लिएर रत्नमान उदासलाई दिएको बताए।
पर्सिपल्ट साइन गरेको थियो, त्यही मितिमा शुक्रबार गरेको, अनि आइतबार उसले साइन गरेर त्यही मिति शुक्रबारको मितिमा साइन गरेर दिएको थियो मलाई त।
कहाँ खानु
त्यही बेला
ऊ त अब सरुवा भएको मान्छे हो नि त।
ए, सरुवा भइसकेको थियो।
सरुवा भएर त आत्ति आत्ति रत्नमान सर सरुवा भएर आत्तिएर काम गऱ्यो अन्त त्यति भए पनि नआउला भनेर कति पैसा आउने।
रत्नमान सर चाहिँ सर
समीरलाई भेटेपछि हामी रत्नमान उदासलाई भेट्न पुग्यौं। उदासले आफूले पैसा नलिएको दावी गरे। हामीले आफूहरूसँग प्रमाण रहेको र घुस खाएको पैसा फिर्ता नगरी मिडिया र प्रहरीमा उजुरी दिने बतायौं। त्यसपछि डराएका उदासले टिममा काम गरेको र साथीहरूसँग छलफल गरेर अप्ठ्यारो परेको भए हेरिदिने बताए।
त्यो चाहिँ के हो भन्दाखेरि म साथीहरूसँग के छ, कसरी गरेर चाहिँ के रहेछ, समीरसँग पनि बसौँला, कुरा गरौँला होइन। अनि कुरा गरेर चाहिँ के रहेछ, उहाँले चाहिँ अन्याय गरेर के गरेर रहेछ भने।
यसबीचमा हामी न्युज 24बाट आएको उनलाई जानकारी भयो। त्यसपछि हामीबाट भागेका उदासले लेखापढी समीर शर्मा मार्फत पटक पटक फोन गरेर रकम फिर्ता दिने बताउँदै मिडियामा नजान आग्रह गरे र अन्ततः बिहिबार पीडित राज महर्जनले घुस बापत दिएको 60,000 रुपियाँ फिर्ता पाए।
समीर शर्मा भन्ने एकजना लेखापढी गर्ने दाईले अब मेरो सबै काम गरिदिनु भएको थियो। अनि अब उहाँको मार्फतबाट रत्नमान उदास भन्ने अधिकृत मैले नाम थाहा पाएको चाहिँ उहाँ एकजना हुनुहुन्छ, उहाँबाट लिएको भन्ने बुझिएको छ। तर अहिले जुन कबुल चाहिँ समीर शर्मा लेखापढी गर्ने समीर शर्माले नै गर्नुभएको छ, कबुल गरेर पैसा फिर्ता दिनुभयो।
घुस दिएको 60,000 रकम फिर्ता पाएपछि मिठो मुस्कानसहित राजले सिधा कुरा जनता संघको टिमलाई धन्यवाद दिए।
यस्तो छ हालत दर्शक महानुभावहरू, के भन्ने के नभन्ने तस्बिरहरू बोलिरहेका छन्, भिडियोहरू बोलिरहेका छन्। यी त केही हामीले खोज्दा भेटिएका चिजहरू हुन्। यो अनियमितता नेपाली दाजुभाइ दिदीबहिनीहरूले सरकारी कार्यालयमा छ्याप छ्याप्ती भेटिन्छ। हर कोहीलाई थाहा छ कस्तो किसिमको अनियमितता हुन्छ भनेर। अनि जो कार्यालय प्रमुखहरू छन्, जो सम्बन्धित विभागका प्रमुखहरू छन् अथवा सम्बन्धित विभागका मन्त्रीहरू छन्, यो कुरा उनीहरूलाई थाहा छैन भन्यो भने योभन्दा ठुलो जोक केही पनि हुँदैन। सबलाई थाहा छ, यहाँ धेरै मानिस मिलेका छन्, सबलाई थाहा छ, तर समाधान गर्नेतर्फ कसैले तदारुकता देखाएको छैन। सबैलाई आफ्नो दुनो सोझ्याउनु छ, आफ्नो घर बनाउनु छ, आफ्नो बिल्डिङ बनाउनु छ, आफ्ना छोराछोरीलाई विदेशमा मजाले पढाउनु छ, आफ्नो भविष्यलाई सुनिश्चित बनाउनु छ, गजब पार्नु छ। जनता मरे मरुन्, सिद्धिए सिद्धि हुन्। क्या गजबको संस्कारमा हामी बाँचिरहेका छौँ। यो विषयमा कुराकानी गर्नको निमित्त स्वयं हामीले रत्नदास उदासजीलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। केही बेर अगाडि फोन उठाएर उहाँले कुरा गर्छु भन्नुभएको थियो। अहिले म सोधिरहेको छु हाम्रा साथीहरूलाई उहाँको फोन लाग्यो कि लागेन भनेर। मलाई खबर आएको छ फोन उठाउनु भएन। दर्शकहरूको जानकारीका लागि केही बेर अगाडि यो स्टुडियोमा छिर्नुभन्दा केही समय अगाडि उहाँसँग गरिएको टेलिफोनको रेकर्डिङ म यहाँ सुनाउन चाहन्छु। मैले अघिदेखि कल गरिरहेको थिएँ तपाईँलाई। अब तपाईँको विषयमा एउटा रिपोर्टहरू आयो यहाँ होइन, तपाईँसँग कुरा नगर्ने पनि कुरा आएन, त्यसले गर्दाखेरि तपाईँसँग कुरा गरौँ भनेर तपाईँको चाहिँ यो भूमि सुधारमा हुँदाखेरि अलिकति अनियमितता भयो जस्तो अलिकति प्रुफहरू हामीसँग आएको छ होइन। त्यसले गर्दा अब तपाईँ आफैले केही क्लियर गर्ने मौका दिउँ तपाईँलाई टेलिभिजनमा भनेर हामीले कुरा गर्न खोजेको। हामीसँग कुरा गर्नुहोस् न, केही बेरमा हामी लाइभ कुरा गर्छौँ होइन टेलिभिजनमा। के हो कसो हो कारणले तपाईँ हुँदाखेरिको के हो, आफूले तपाईँले आफ्नो कुरा स्पष्ट राख्न पाउनुहुन्छ नि। हामी अहिले यस्तै आधी घन्टा जस्तोमा तपाईँलाई कल गर्छौँ, फोन अन अफ गरेर नगरिकन राख्नुहोस् न सर। है तपाईँको ल्यान्डलाइन नम्बर पाउन मलाई, ल्यान्डलाइनमा क्लियर आउँछ कि?
ल्यान्डलाइनमा चाहिँ अलिकति यो डिस्टर्बै छ सर, कार्यालयले त्यति भइरहेको छ।
ए हस् हस् ठिकै छ, यसमा म कल गर्छु नि त सरलाई।
ल्यान्डलाइनबाट 9.25 बजे।
फोन चार्जमा राख्नु ल, अफ नगर्नु है सर, हामीले भनिसकेका हुन्छ पब्लिकलाई। दर्शक महानुभावहरू, हामी अझै पनि कोसिस गरिरहेका छौँ, यो अनियमितताहरूको अन्त्य हुनै पर्दछ। हामी यो कुरामा कटिबद्ध भएर लागिरहेका छौँ। र दर्शक महानुभावहरू, यस्ता मात्र होइन, अन्य विविध रिपोर्टिङहरू हामी कहाँ आएका छन्। दैनिक यति धेरै यति धेरै समस्याहरू हामीसँग आउँछन्, त्यो यहाँलाई भनेर साध्य छैन। तर म सलाम गर्न चाहन्छु राज महर्जन जस्ता मानिसहरूलाई जसले अन्याय सहन सकेनन् र हामी कहाँ आइपुगे। आफूले मात्र होइन, अरू धेरैले यस्ता किसिमका समस्याहरू नभोगुन् भनेर आँट गरेर साहस गरेर तपाईँहरू हामीसँग आइपुग्नु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राज महर्जनजीको अरू पनि समस्याहरू रहेका छन्, ती समस्याहरू समाधान नहोलान् भन्ने पिर मान्नु भएको छ। हामी मालपोत कार्यालयमा, भूमि सुधार कार्यालयमा तपाईँको काम सँगै लिएर जानेछौँ। हामी विश्वास गराउन चाहन्छौँ, यदि तपाईँको काम हुँदैन भने त्यो हुँदैन, हुने काम रहेछ भने एक पैसा पनि घुस नखुवाइकन छिटो हुनेछ। सबैजना यसरी जागरुक हुने हो भने खालि राजनीतिज्ञले यो देश बिगारे भनेर कुर्लन पर्दैन। हजुर, हामीले आफ्नो ठाउँबाट आफ्नो सचेत हुने प्रतिबद्धता व्यक्त गर्यौँ भने विकृति विसङ्गतिहरू धेरै हदसम्म शान्त गर्न सकिनेछ। विभिन्न सरकारी कार्यालयहरूमा सुधारका सङ्केतहरू आइरहेका छन्, हाम्रा क्यामेराहरू त्यहाँ पुगिसकेका छन्। यदि पुगेको छैन भने दङ्ग नपर्नुहोला भन्दै आजका लागि भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। धेरै विषयहरूलाई थाती राख्न पर्यो। अब फेरि शनिबार 8:45 बजे हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट दसौला जोडेर नमस्ते, रवि लामिछानेको।